यो झापाको कमल गाउँपालिका वाडा नम्बर 7 मा रहेको सरस्वती माध्यमिक विद्यालय हो। यहाँका विद्यार्थीहरूको हातमा कापी कलम मात्र होइन, कुटो कोदालो पनि हुन्छ। उनीहरू पढ्छन्, सँगै बारीमा रमाई रमाई काम गर्छन्। उत्पादित वस्तु पनि आफैले बजारमा लगेर बेच्छन् र आम्दानी पनि मनग्गे नै गर्छन्। 2067 सालदेखि सुरु गरिएको प्राविधिक शिक्षा निकै प्रभावकारी बनेको छ। यहाँ बाली विज्ञान, डिप्लोमा इन एग्रिकल्चर, भेटनरी जेटिए लगायतका प्राविधिक विषयहरूको पढाइ हुन्छ। विद्यार्थीहरूलाई सिकेको कुरालाई व्यावहारिक रूपमा प्रयोग गराइन्छ, जुन आम्दानीको राम्रो स्रोत बनेको छ।
शिक्षासँग आर्जन भन्ने प्रोग्राम आएको छ र हामीले यो एउटा शिक्षाको सर्टिफिकेट लगेर मात्रै हामीलाई काम नदिने जस्तो लाग्यो र शिक्षा सँगसँगै हामीलाई व्यावहारिक ज्ञान सिपको सर्टिफिकेट चाहिएकोले हामी एउटा शिक्षासँग आर्जन कार्यक्रम भन्ने हामी उद्देश्यले हामी छ भाइले चिया उद्योग, हामी यो सरस्वती माविमा चिया उद्योग गर्न गइरहेको छौँ।
यहाँका विद्यार्थीले च्याउ, तरकारी, बङ्गुर, राजमा बागबानी मात्र गरेका छैनन्, आफूलाई चाहिने प्राङ्गारिक मल समेत आफै तयार गर्छन्। विभिन्न विद्यार्थीको छुट्टा छुट्टै समूह छ। यहाँ सिकेको सिपले उनीहरूलाई सैद्धान्तिक ज्ञान मात्र दिइरहेको छैन, आत्मनिर्भर पनि बनाएको छ। पढाइसँगै काम गर्न पनि शौखिन देखिएका विद्यार्थीहरूलाई विद्यालयले पनि सहयोग गरेको छ। आवश्यक बिउ तथा आंशिक लगानी समेत विद्यालयले नै गर्ने गरेको छ।
आफ्नै देशमा बसेर काम गर्ने जनशक्ति तयार गरौँ भन्ने सोच हो। जनशक्ति तयार गर्न हामीले विद्यालयबाट पठाउँदा सर्टिफिकेट मात्रै होइन, अब लाइफ स्किल पनि दिनुपर्छ भन्ने सोच राखेर विद्यालयले अध्ययनसँगै आर्जन कार्यक्रम यो वर्षदेखि हामीले लन्च गरेका छौँ। इन्फ्रास्ट्रक्चर र बिउ पुँजी विद्यालयले उपलब्ध गराउने र उत्पादन गरेको आर्जन विद्यार्थीहरूले आफैले राख्ने र त्यही आर्जनबाट आफ्नो फिस पनि तिर्ने अथवा अलि धेरै जोगाउन सक्यो भने घर पनि पठाउने उद्देश्य अनुरूप हामीले काम गरेका हौँ र अहिले सुरुवाती चरणमा छ यो।
यसरी पढाइ र काम सँगै गरेर आम्दानी गर्ने विद्यार्थीहरूको सङ्ख्या 172 जना रहेको छ।
प्राविधिक शिक्षा आजको आवश्यकता भनेर नारामा मात्र भन्ने गरिएको छ, तर यो नारालाई झापाको सरस्वती माध्यमिक विद्यालयले चरितार्थ गरेको छ। अन्य विद्यालयले पनि औपचारिक शिक्षा मात्र होइन, प्राविधिक शिक्षामा यसै गरी फड्को मार्न सक्ने हो भने अहिलेको शिक्षाको शैक्षिक पद्धतिमै परिवर्तन आउने थियो। भूमिराज पराजुली, कमल, झापा।